योभन्दा अगाडि हामीले पहिलो पार्टमा एक दुईवटा क्वेसन्सको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, ठिक छ नि। ल, अब हामी अर्को क्वेसन्समा जान्छौँ है। यहाँ के भन्दैछ त भन्दाखेरिमा explain the marketing information system in Nepal. Marketing information system, नेपालको मार्केटिङ इन्फर्मेसन सिस्टम कस्तो छ त भनेर हामीलाई यहाँनिर भन्दैछ है। अब त्यो कुरा हेर्नको लागि कस्तो छ त अब हामीले यहाँनिर बुझ्छौँ। पहिला सुरुमा त बजार शास्त्र सूचना प्रणाली भन्नाले के बुझिन्छ त्यो कुरा बुझौँ, त्यसपछि सरसर्ती हेर्दै जाउँला, हेर्दै जाँदाखेरिमा बुझिहाल्ने कुरा हो है। ल, A marketing information system is a system that helps businesses gather, analyze and use information to make better marketing decision. It includes collecting data from both internal and external sources, processing it and distributing it to managers for strategy planning भनेर भनेको छ। अब यो बजार शास्त्र सूचना प्रणाली भनेको के रहेछ त? बजार शास्त्र सूचना प्रणाली भन्नाले व्यवसायले सही निर्णय लिनका लागि आवश्यक बजार शास्त्र सम्बन्धी सूचना सङ्कलन गर्ने, विश्लेषण गर्ने, भण्डारण गर्ने र वितरण गर्ने प्रणाली रहेछ, हैन। यसको ग्राहकको आवश्यकता, बजारको प्रवृत्ति, प्रतिस्पर्धीको स्थिति र उत्पादनको प्रभावशीलता बुझ्न यसले के गर्छ त, मद्दत गर्छ भनेर भनेको छ। अब यसको सिस्टम कस्तो छ भन्नको मतलब यहाँनिर यसको इम्पोर्टेन्ट कस्तो छ, अर्थहरू के के हो, होइन, कम्पोनेन्ट्सहरू के के छन् भन्ने सबै कुराको बारेमा हामीले यहाँनिर चर्चा गर्नुपर्ने हुन्छ है। ल, पहिला अब हामी यसको मिनिङ र इम्पोर्टेन्सबाट जाऊँ है। In Nepal marketing information system is important for understanding. बुझ्नको लागि यो मार्केटिङ इन्फर्मेसन सिस्टम एकदमै महत्त्वपूर्ण छ। यसको महत्त्व किन छ त भन्दाखेरिमा ग्राहकको चाहना र व्यवहार बुझ्नको लागि यसको महत्त्व छ। त्यस्तै गरेर बजारको अवस्था र परिवर्तन थाहा पाउन, होइन, कस्टमर प्रिफरेन्स एन्ड बिहेभियर। त्यस्तै गरेर मार्केट ट्रेन्ड, बजारको ट्रेन्ड कस्तो चलिरहेको छ भन्ने कुरा थाहा पाउन, कम्पिटिटरको एक्टिभिटिजहरू कस्तो छ भन्ने कुरा थाहा पाउन, प्रोडक्टको पर्फर्मेन्स हेर्न, यो सबै कुराको लागि यो मार्केटिङ इन्फर्मेसन सिस्टमको महत्त्व छ भनेर हामीले त्यसरी बुझ्न सक्छौँ है। यो सरसर्ती हेर्दै पढ्ने है त, पढ्ने बुझिन्छ, त्यही कुरा यहाँ छ। अब अर्को रहेको छ components of marketing information system. यसका एमकेआइएस भने मार्केटिङ इन्फर्मेसन सिस्टम है। फेरि यो सर्टकटमा लेख्या, एक्जामिनेसन्समा पुरै लेख्दा राम्रो है। अब यो यसका कम्पोनेन्ट्सहरू, तत्त्वहरू के के छन् त? इन्टरनल रेकर्ड भन्ने छ एउटा, मार्केटिङ रिसर्च भन्ने छ, एक्सटर्नल इन्फर्मेसन भन्ने छ, डेटा एनालाइसिस टुल भन्ने छ, होइन। यो कुरा यहाँ इङ्ग्लिसमा छ, ठ्याक्कै यसको नेपालीमा पछाडि हेरौँला है त। इन्टरनल रेकर्ड्समा चाहिँ सेल्स रिपोर्ट, यस्तो चाहिँ कस्टमर रेकर्ड, इन्भेन्ट्री डेटा, यस्ता यस्ता कुराहरू चाहिँ इन्टरनल रेकर्डभित्र पर्ने भए। मार्केटिङ रिसर्चमा सर्वेका कुराहरू, इन्टरभ्यूका, फोकस ग्रुपका कुराहरू, होइन, एनजिओएसका कुराहरू, स्टुडेन्ट्सका कुराहरू, अनि मार्केटिङ रिसर्चका कुराहरू यो रिसर्चभित्र पर्ने भए। त्यस्तै गरेर एक्सटर्नल इन्फर्मेसन्सभित्र चाहिँ न्युज पेपरका कुराहरू, गभर्मेन्ट पब्लिकेसन्सका सोर्सेसहरूका, विभिन्न अनलाइन सोर्सेसका कुरा, कम्पिटिटर्सका कुराहरू, अनि सेन्ट्रल ब्युरोका, सोसियल मिडियाका कुराहरू एक्सटर्नल इन्फर्मेसनभित्र पर्ने भए। त्यस्तै गरेर यो सबै कम्पोनेन्ट्सहरू हुन् है, एमकेआइएसका कम्पोनेन्ट्सहरू, मार्केटिङ इन्फर्मेसन सिस्टमका के हुन् त, कम्पोनेन्ट्सहरू हुन् भनेर बुझ्ने, एकदम फास्टमा बुझ्ने है। मैले जसरी बोलिरहेको छु त्यसरी बुझिहाल्ने, झ्यामझुम, नत्र भने यहाँ पढेर पनि बुझ्न सकिन्छ। अर्को छ डाटा एनालाइसिस टुल। यसमा चाहिँ एक्सेल सेक्सेलका कुराहरू, यी कुराहरू यहाँनिर हेर्ने। अब यसको जस्ट नेपालीमा पनि हेरौँ है। ल, बजारशास्त्र सूचना प्रणालीका तत्त्वहरू, आन्तरिक अभिलेख भनेर भनेको थियो पहिला, इन्टरनल रेकर्ड भनेको छ नि, होइन, हो त्यसलाई आन्तरिक रेकर्ड भनेर भन्छ। अब यसमा चाहिँ बिक्री वितरणका कुराहरू पर्ने भयो, होइन, ग्राहक वितरण, स्टक र हिसाब किताब सम्बन्धी डाटा, होइन, भन्ने कुराहरू यो भयो। बजार अनुसन्धानमा चाहिँ तपाईँहरूको सर्वेक्षण, अन्तर्वार्ता, फोकस समूह, यो कुराहरू अघि हामीले भनिसक्यौँ, इङ्ग्लिसमा जे भन्यौँ त्यही भन्यौँ। अब वास्तविक रूपमा सिचुएसन कस्तो छ त, होइन, current situation in Nepal, marketing रिसर्चको current situation in बजार शास्त्र सूचना प्रणालीको चाहिँ करेन्ट सिचुएसन कस्तो छ त नेपालमा भन्ने कुरा चाहिँ अब यहाँनिर हामीले यहाँबाट बुझ्छौँ है। यो कुराहरू पढ्दै जाने। ल, करेन्ट सिचुएसन इन नेपालमा चाहिँ large organization like telecom companies, example Ncell and Nepal Telecom, banks, होइन, and multinational brands use MKIS to make data driven decision भनेको छ। त्यस्तै गरेर small and medium business still rely on traditional methods due to lack of funds and skill भनेर भनेको छ। यो करेन्ट सिचुएसन कस्तो छ त, होइन, भनेर भने हो। अब यहाँनिर यो कुराहरू हेर्ने। अब यसकै नेपालीमा हेर्ने, नेपालको वर्तमान अवस्था कस्तो छ त, भन्दाखेरिमा ठुला कम्पनीहरू जस्तै एनसेल, नेपाल टेलिकम, ब्याङ्कहरूले एमकेआइएस प्रभावकारी रूपमा प्रयोग गर्दैछन् होइन, यिनीहरूले गर्दैछन् नि मार्केटिङ इन्फर्मेसन्सको कुरालाई चाहिँ अलिकति प्रभावकारी रूपमा यिनीहरूले प्रयोग गर्दैछन् अहिले। त्यस्तै गरेर साना है, यो साना तथा मझौला व्यवसायहरू अझै परम्परागत तरिकामा नै छन् भन्ने कुरा त्यो अवस्था भयो। अब त्यस्तै गरेर च्यालेन्जेसहरू पनि केही छन् है। Challenges in Nepal, limitation use of technology, टेक्नोलोजीको एकदमै सीमित प्रयोग भइरहेको छ। त्यस्तै गरेर lack of skill professional in data analysis, data एनालाइसिसमा दक्ष जनशक्तिहरूको अभाव छ कि छैन? यो अवस्था नेपालको मार्केटिङ इन्फर्मेसन कस्तो सुन अवस्था छ त भन्ने कुरा सबै कुराहरू एकचोटि भनिदिने हो कि कम्पोनेन्ट्स भनिदिने, त्यसपछि तत्त्वहरू के के छन् भनिदिने, सिचुएसन इन नेपालमा कस्तो छ, च्यालेन्जेसहरू के के छन्, अपर्च्युनिटीहरू के के छन्, सबै कुराहरू एकैचोटि समग्र रूपमा ज्यामजुम भनिदिने हो भने सम्पूर्ण कुराहरू क्वेसन्सले मागेको त्यो इन्फर्मेसन सिस्टम इन नेपालको इन्फर्मेसन सिस्टम कस्तो छ भन्ने कुरा एक समग्रमा सबै कुरा बुझिन्छ है। ल, High cost of advance system भनेको छ, उच्च लागतका कारण साना व्यवसायहरूको भनेको छ। Difficulty in accessing accurate and up to data market data भनेको छ। अब त्यो बुझ्ने पढ्ने। अनि अब अपर्च्युनिटीहरू पनि केही छन् होइन। ल, अपर्च्युनिटी इन नेपाल, नेपालका अवसरहरू, growth in digital technological and internet user भनेर भनेको छ। डिजिटल प्रविधिको विस्तार हुँदैछ। त्यस्तै गरेर सामाजिक सञ्जाल र अनलाइन किनमेलहरूको प्रयोग वृद्धि भइरहेको छ। अहिले अनलाइन अर्डर गर्ने, यहाँ गर्ने सामान अहिले यहाँनिरै आउँछ नि होइन। ल, त्यो कुरा छ। त्यस्तै गरेर डिजिटल रूपान्तरणमा जोड दिइरहेको छ। अहिले तपाईँहरूले पढिरहेको कुरा पनि डिजिटल को माध्यमको विकासको कारणले भएको छ। यस्ता खालका अवसरहरू छन्। एमकेआइएस सिस्टमले गर्दाखेरिमा यस्तो खालको अवसरहरू पनि सिर्जना गरेको छ। चुनौती मात्रै होइन नि, अवसर पनि छन् भन्ने कुराहरू हामीले गर्नु पऱ्यो कि है। ल, Government support for digital transformation भनेको छ, सरकारले डिजिटल रूपान्तरणमा जोड दिइरहेको छ। त्यस्तै गरेर availability of free open data from public institution भनेको छ, सरकारी तथा गैर सरकारी संस्थाहरूबाट खुला डेटाहरू उपलब्ध भएको छन् भनेर भन्ने कुरा छ है। ल, अब यसको कन्क्लुजन हेर्ने, त्यसपछि हामी नेक्स्ट क्वेसनमा जम्प हौँला। The marketing information system in Nepal is still developing होइन, विकासशील हुँदैछ, विकासको क्रममा छ। While large companies are starting to adopt in successful, small businesses are face challenges. However, with the rapid growth of digital tools and internet access, MKIS is becoming more accessible and valuable for businesses of all size in Nepal भनेर भनेको छ। यसलाई बुझ्ने। नेपालमा बजार शास्त्र सूचना प्रणाली क्रमशः विकास हुँदैछ। ठुला कम्पनीहरूले यसको प्रयोगबाट फाइदा लिइरहेका छन् भने साना व्यवसायहरू अझै सीमित छन्। तर डिजिटल युगको विकाससँगै एमकेआइएस सबै व्यवसायहरूको लागि उपयोगी र सुलभ बन्न सम्भावना बढ्दो छ भनेर हामीले यसरी यो कुरालाई बुझ्नु पर्यो है। यो चाहिँ यस्तो चाहिँ रहेछ नेपालको मार्केटिङ सिस्टम भनेर हामीले यसरी सरर दुई पानामा भन्यौँ होइन। भन्न चाहिँ मैले भने अलिअलि घाइते घाइते पारामा तपाईँहरूले पढ्ने है, त्यहाँ ध्यान दिएर मजाले अलिअलि पढ्ने कुराहरू छ, यो बुझ्ने कुराहरू छ धेरै जस्तो है। ल, अब अर्को क्वेसन हेरौँ है। ल, यो पनि आउन सक्छ इक्जामिनेसन्समा। डिफाइन मार्केटिङ रिसर्च, बजार शास्त्र अनुसन्धान भन्छ होला होइन। अनुसन्धान भनेको के हो र यसका प्रोसेसहरू के के भनेको छ। Explain the marketing researches process भनेको यो आउन सक्छ है। मार्केटिङ रिसर्च प्रोसेस भनेको चाहिँ बजार शास्त्र अनुसन्धानका प्रक्रियाहरू उल्लेख गर्नुहोस् भनेर भने नेपालीमा। त्यो कुरा बुझ्ने, मैले त्यहाँ नेपालीमा लेखिदिएको पनि छु। पहिला सुरुमा यो पहिलो मार्केटिङ रिसर्च भने के हो त्यो बुझौँ है त। रिसर्च भन्ने बित्तिकै के बुझ्ने, किन कुनै कुरा नयाँ कुराहरूको खोज अनुसन्धान भन्ने बुझ्ने त हो नि रिसर्च भने। अब मार्केटिङ रिसर्च भन्नेलाई चाहिँ बजार, ग्राहक, प्रतिस्पर्धी र बजार शास्त्र रणनीतिसँग सम्बन्धित जानकारीहरूलाई चाहिँ योजनाबद्ध रूपमा सङ्कलन गर्ने, विश्लेषण गर्ने र व्याख्या गर्ने प्रक्रियालाई चाहिँ हामीले मार्केटिङ रिसर्चेस भनेर भन्छौँ। It is the systematic process of collecting, analyzing and interpreting the information related to market, customers, competitors and marketing strategy that is called marketing research. Clear छ नि? क्लियर छ? केही भन्नु छ? छैन हैन। ल, अब अरू कुराहरू यो यहाँनिर पढ्ने, जस्तो इक्जाम्पलको लागि यहाँ भनेको छ, a company conduct a survey to find out why product sales are declining. किन घटिरहेको छ भन्ने एउटा कुरा सर्वे गर्यो अरे होइन। जस्तै कुनै एउटा कम्पनीले आफ्ना उत्पादनहरूको बिक्री किन घटिरहेको छ, घटिरहेको कारण पत्ता लगाउनका लागि ग्राहकहरूसँग सर्वेक्षण गर्छ भने हो, त्यो ग्राहकहरूसँग सर्वे गर्यो भने पो बल्ल त्यहाँबाट के कारणले चाहिँ घटिरहेका रहेछन् त भनेर त्यहाँबाट चाहिँ सूचना अथवा डाटाहरू सङ्कलन गर्छ। डाटाहरू सङ्कलन गरिसकेपछि के कुरामा सुधार गर्नुपर्ने रहेछ भन्ने कुरा त्यहाँपछि बल्ल थाहा पाउँछ। त्यो केसका कारणले थाहा भयो त? यो मार्केटिङ रिसर्चका कारणले थाहा भयो नि त। पहिला रिसर्च नगरे अब कसरी थाहा हुन्थ्यो त? पहिला सर्वे गर्यो होइन, के कारणले भयो, के कारणले चाहिँ मेरो चाहिँ ग्राहकहरूले चाहिँ मेरो उत्पादनलाई किनिरहेका छैनन् भन्ने कुरा पहिला रिसर्च गर्यो। त्यो रिसर्च गरिसकेपछि त्यहाँबाट एउटा डाटा सङ्कलन भयो होला। त्यो डाटा सङ्कलन भइसकेपछि यो कारणले गर्दाखेरिमा तिम्रो चाहिँ प्रोडक्ट बिकेको छैन भनेर भनिदिएपछि अनि त्यो अनुसार उसले सुधार गर्छ भन्ने कुरा यो मार्केटिङ रिसर्चभित्र पर्छ भनेर हामीले त्यसरी बुझ्नु पऱ्यो है त। फरर भन्नु पऱ्यो कि है। ल, यो कुरा छ नि यहाँ, यति बुझ्ने। अनि यहाँनिर नेपालीमा पनि छ, फाइदा छ। ल, यहाँनिर नेपालीमा पढिदिनुपर्छ र त्यही कुरा मैले भनेकै कुरा छ यहाँ पढ्ने। ल, एकचोटि मैले बरु अल्डिएँ, ल ध्यान दिएर, अक्षर अलिकति नराम्रो छ मलाई थाहा छ होइन, तर पनि बुझेर पढ्ने है। ल, अर्को रहेको छ the various step in the process of marketing research are as follow भनेर भनेको छ। के के प्रोसेसहरू छन् भन्ने कुरा पहिलो सुरुमा यो प्रोसेसलाई चाहिँ ट्याक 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 यस्तै मिलाएर लेख्नुपर्ने हुन्छ है। पहिलो रहेको छ define the problems and state research objective भनेर भनेको छ। समस्याहरूको परिभाषा तथा उद्देश्यको निर्धारण गर्नु यसको पहिलो स्टेप हो है। अब यहाँनिर इङ्ग्लिसमा टक्क टक्क it is the first step भनेर भन्ने है। ल, in marketing research the first step is to define the problem clearly. For example, low sales of a products, poor brand awareness or customer satisfactions. Once the problems is identify, specific research objectives are developed to solve it. Such understanding customer preference, analyzing competitors' strategies, or evaluating the effectiveness of the promotions. These objectives are based on the main components of marketing research भनेर यो कुराहरू हेर्ने है। यो भने के छ मैले यहाँनिर पढेँ, अब त्यो कुरालाई पढ्ने इङ्ग्लिसमा। पहिलो चरण भनेको बजार शास्त्र अनुसन्धानको पहिलो चरण समस्या स्पष्ट रूपमा परिभाषित गर्नुलाई चाहिँ त्यो भनेर भनिन्छ। जस्तै उत्पादनको बिक्री कम हुनु, ब्रान्डको पहिचान नहुनु वा ग्राहकहरू असन्तुष्टि हुनु। समस्याको पहिचान भएपछि अनुसन्धान उद्देश्यहरू तय गरिन्छ। त्यस कारणले गर्दाखेरिमा यो समस्याहरूको परिभाषा र उद्देश्यहरूको निर्धारण गर्नु एउटा पहिलो चरण हो, स्टेप हो भनेर हामीले बुझ्नु पर्यो है। ल, यो पढ्ने, एकछिन पढ्ने त। ल, भ्याइयो होला नि, स्क्यानिङ वेमा पढेर भ्याइने हो। ल, अब हामी सेकेन्ड प्रोसेसमा जान्छौँ है। अर्को रहेको छ research design and selections of information sources भनेको छ। अनुसन्धान ढाँचा र सूचना स्रोतको छनौट भनेर भनेको छ। यसलाई इङ्ग्लिसमा पढौँ, एकचोटि पढ्नु होला है। यहाँसम्म पढ्नुहोस् त, पढ्नुभयो? ल, यो भनेको के हो नेपालीमा एकचोटि सर म भनिदिन्छु यहाँनिर नेपालीमा लेखेकै कुरा अनि भइहाल्छ। ल, अनुसन्धान ढाँचा भनेको एक योजनाको रूप हो जसले बजार शास्त्र अनुसन्धानलाई कसरी सञ्चालन गर्ने भन्ने कुरालाई परिभाषित गर्छ। यसमा अनुसन्धानको प्रकार, डाटा सङ्कलनका विधिहरू र प्रयोग गरिने उपकरणहरू समावेश हुन्छन्। सूचना स्रोतहरूको छनौट भनेको प्राथमिक स्रोतहरू जस्तै सर्वेक्षण, अन्तर्वार्ताबाट नयाँ डाटा सङ्कलन गर्ने र द्वितीय स्रोतहरू जस्तै रिपोर्ट, लेख, सरकारी तथ्याङ्कबाट पहिले डाटा प्रयोग गर्ने प्रक्रिया हो। यी दुवै अङ्गहरूले सही र विश्वसनीय जानकारी सङ्कलन गर्न मद्दत गर्छन्, जसबाट प्रभावकारी बजार शास्त्र निर्णय लिन सकिन्छ भनेर यसलाई भनेको छ। यो कसले भनेको छ त? Research design and selection of information सोर्समा त्यो कुराहरू गरेको छ है। ल, अर्को कुरा छ इन्फर्मेसन कलेक्सनको कुरा, सूचना सङ्कलनको कुरा छ। अब यो कुराहरू पनि पढ्ने, एकचोटि सर पढ्नुहोस् त, पढ्नुभयो? छिटो छिटो पढ्नुहोस् है। ल, अब यसलाई यहाँनिर हेरौँ नेपालीमा। सूचना सङ्कलन बजार शास्त्र अनुसन्धानको एक महत्त्वपूर्ण अङ्ग हो जसले पहिचान गरिएको समस्यालाई समाधान गर्न र अनुसन्धान उद्देश्यहरू प्राप्त गर्न आवश्यक जानकारीहरू जुटाउने कार्य गर्दछ। यसमा प्राथमिक स्रोतहरू जस्तै सर्वेक्षण, अन्तर्वार्ता, अवलोकन वा द्वितीय स्रोतहरू जस्तै प्रकाशित रिपोर्ट, लेख, वेबसाइट हैन बाट डाटा सङ्कलन गरिन्छ। कुन तरिका अपनाउने भन्ने कुरा अनुसन्धान डिजाइन र आवश्यक जानकारीको प्रकारमा निर्भर रहन्छ। सही ढङ्गले सङ्कलन गरिएको जानकारीले विश्वासिलो विश्लेषण गर्न र प्रभावकारी बजार शास्त्र निर्णय लिन सहयोग पुर्याउँछ भनेर भनेको छ। त्यो कुरा हेर्ने। अनि अर्को रहेको छ एनालाइसिस अफ इन्फर्मेसन्स है। अर्को प्रोसेस के रहेछ त? एनालाइसिस अफ इन्फर्मेसन्स भनेर रहेछ, सूचनाको विश्लेषण। अब यो सूचनाको विश्लेषण भनेको चाहिँ पनि एउटा बजारशास्त्र अनुसन्धानको एउटा महत्त्वपूर्ण अङ्ग हो, जसले जहाँबाट सङ्कलन गरिएको डाटालाई चाहिँ अध्ययन, व्याख्या अथवा व्याख्या गरेर उपयोगी नतिजामा चाहिँ हामीले रूपान्तरण गर्न सक्छौँ। त्यसलाई हामी एनालाइसिस अफ इन्फर्मेसन्स भन्छौँ। त्यो इन्फर्मेसन्समा भएको डाटाहरू सङ्कलन गरेर त्यहाँबाट तथ्याङ्कहरू लिएर होइन सही विश्लेषण गर्नको लागि यसले सूचना विश्लेषणले त्यो महत्त्वपूर्ण भूमिका खेल्छ। यसमा चाहिँ बजारशास्त्र रणनीतिको निर्माण गर्नको लागि चाहिँ यो सूचना विश्लेषणले पनि महत्त्वपूर्ण भूमिका खेल्छ भनेर त्यस्ता कुराहरू यहाँनिर लेख्नुपर्ने हुन्छ। यहाँ हेरौँ त, Analysis of information is a crucial component of marketing research where the collected data is examined, interpreted and converted into meaningful insight भनेर भनेको छ। This step helps identify patterns, relationship and trends that address the research problem and meet the objective भनेर भनेको छ। अब यो कुराहरू तपाईँले पढ्ने, मैले पढ्नु, तपाईँले पढ्ने एउटै हो। अब यसलाई यता हेर्ने है। ल, यो भनेको के रहेछ त? यो अनुसन्धानको महत्त्वपूर्ण अङ्ग रहेछ, जसले चाहिँ जहाँ सङ्कलन गरिएको डाटालाई अध्ययन, व्याख्या र उपयोगी नतिजामा रूपान्तरण गरिन्छ भनेर भनेको छ। डाटाको प्रकृति अनुसार विभिन्न उपकरण र प्रविधिहरू जस्तै आँकडात्मक विश्लेषण, तालिका, चार्ट प्रयोग गरिन्छ, यो यो कुराहरू गरिन्छ भनेर भनेको छ। यो कुराहरू हेर्ने है, तपाईँहरूले हेर्ने। ल, अब यो हेरौँ। अर्को प्रोसेस भनेको चाहिँ रिपोर्टिङ रिजल्ट एन्ड फाइन्डिङ भनेको छ, निष्कर्ष र प्रतिवेदन प्रस्तुतिकरण भनेर भनेको छ। अब यसमा यो पनि यो चाहिँ तपाईँको अन्तिम प्रक्रिया है त, निष्कर्ष र प्रतिवेदन प्रस्तुतिकरण। यी माथिका प्रोसेसहरूबाट चाहिँ के के कुराहरू गर्नु पर्यो त होइन, के के कुरामा सरलता ल्याउनु पर्यो अथवा के के कुराहरू छन् भन्ने कुरा स्पष्ट रूपमा चाहिँ यो अन्तिममा गर्ने गरिन्छ है त। अन्तिममा यो रिपोर्टिङ रिजल्ट एन्ड फाइन्डिङमा अन्तिम चरणमा चाहिँ यसको सम्पूर्ण कुराहरूको चाहिँ परिमाण कस्तो आयो त, रिजल्ट कस्तो आयो त, हो त्यसको प्रस्तुतिकरण चाहिँ अन्तिममा गर्ने कुरा भयो है। त्यसलाई हामी रिपोर्टिङ रिजल्ट एन्ड फाइन्डिङ भनेर भन्छौँ। यहाँ लेखेको कुरा पनि त्यही छ है। Reporting result and finding is the final steps in the marketing research process where the collected data is summarized, analyzed and presented in a clear and simple format. It involves sharing key insight, conclusions and recommendations with decision makers to help them make informed choice भनेको छ। This reports often includes visual aids like charts and graphs भनेको छ, charts and graphs to make the information easy to understand and apply to the real business situations भनेर भनेको छ। त्यही कुरालाई यहाँनिर हेर्ने है। ल, यो बुझिएको छ यहाँसम्म? ल, क्लियर छ भने क्लियर छ। ल, यति कुराहरू छ। यो हामीले अघि नै पहिलो भिडियोमा भनिसकेको छौँ, यो इम्पोर्टेन्टहरू के केहरू भन्ने कुरा फेरि पनि मैले देखाइदिएँ यो भिडियोमा के छ र होइन। पहिलो भिडियोमा मैले भनिसकेको थिएँ अलिअलि कुराहरू। ल, यो भिडियो कस्तो लाग्यो त तपाईँहरूलाई? अब हामी भिडियो मन पऱ्यो भने साथीहरूलाई सेयर गर्ने, यो तपाईँहरूले पढ्ने कुराहरू धेरै छ है। ल, यो सिम्पल वर्डमा लेखिएको छ। अनि अब हामी नेक्स्टमा चाहिँ च्याप्टर 4सँग सम्बन्धित केही प्रश्न, क्वेसन एन्सरको पास्टका क्वेसन 2080मा सोधेका र अन्य सम्भावित प्रश्नको बारेमा हामीले नेक्स्ट भिडियोमा च्याप्टर 4मा डिस्कसन गर्नेछौँ है त। Thank you very much. Keep learning, keep watching, keep rocking, सब कुराहरू गर्ने ल।